नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक रियाल। दर्शकवृन्द, हामी नेपाली शिक्षा क्षेत्रमा घट्ने हरेक घटना, हरेक गतिविधि माथि सूक्ष्म नजर र सूक्ष्म अध्ययन गर्दै यस कार्यक्रममा जुन वर्तमान समयमा शिक्षा क्षेत्रमा के कस्ता चुनौती रहेका छन् र आगामी शिक्षा क्षेत्रको खाका कल्पना या आगामी शिक्षा कस्तो हुनुपर्छ लगायतका विषयमा र शिक्षामा रहेका विकृति र विसङ्गतिका विषयमा खुला बहस गर्दै आएका छौँ। र आजको कार्यक्रममा पनि हामीले यो शैक्षिक क्षेत्रको समय छ, यो शैक्षिक क्षेत्रको समयमा धेरै समस्याहरू छन्। शिक्षा क्षेत्रको जुन वर्षभरि गुमनाम हुने शिक्षा क्षेत्रका समस्याहरू यो वर्ष सतहमा आउँछन्, एउटा बहस हुन्छ, त्यसपछि पुनः गुमनाम। र आज यसै क्रममा हामीसँग कुराकानी गर्न दुईजना अतिथि पनि आउनुभएको छ। तर त्योभन्दा अगाडि यो शैक्षिक क्षेत्रमा आम अभिभावकले कस्ता कुराहरूमा समस्या झेल्नुभएको छ र कस्ता विषयवस्तुहरू सतहमा आउँछन् र विद्यार्थी सङ्गठनका आन्दोलन, प्याप्सन एन्ड प्याप्सन, अभिभावक सङ्घ लगायतको भूमिका कस्तो हुन्छ, जुन बारम्बार प्रश्नहरू उब्जिरहेका हुन्छन् यी सङ्गठनका क्रियाकलाप र कार्यहरूप्रति, त्यस सम्बन्धी पारेको सुरुमा यो रिपोर्ट हेरौँ। नयाँ शैक्षिक सत्र सुरु भएसँगै निजी विद्यालय र विद्यार्थी सङ्गठनबीच चल्ने जुवारी यस शैक्षिक सत्रमा विद्यार्थी सङ्गठनहरू गुमनाम बसेको देख्दा सरकार र अभिभावक मात्र होइनन्, स्वयं निजी विद्यालयका सञ्चालक समेत आश्चर्यमा परेका छन्। कतिपय अभिभावकले त विद्यार्थी सङ्गठन र निजी विद्यालयका सञ्चालक बीचको सेटिङ यस वर्ष समयमै भएछ भनेर आकलन समेत गर्न भ्याए। हो, यो हामीले लगाएको आरोप होइन। आम अभिभावकले विद्यार्थी सङ्गठनहरूले वर्षेनी शैक्षिक सत्रमा गर्ने मौसमी आन्दोलनबारे दिएको प्रतिक्रिया हो। यो शैक्षिक सत्रमा पनि शुल्क वृद्धिको विवाद, विद्यालय हाताबाट पाठ्यपुस्तक, पोसाक खरिद बिक्री लगायतका निजी विद्यालयहरूको मनोमानी यथावत नै रहे। न त कुनै अनुगमन नै भयो, न त वृद्धि भएको शुल्क फिर्ता नै भयो। अभिभावक सङ्घ लगायत केहीले विरोध गरे र उनीहरूसँग पनि वर्षेनी हुने रेडिमेड सम्झौता भयो अनि फाइल दराजमै थन्कियो। नयाँ शैक्षिक सत्रमा शिक्षाको रङ्गमञ्चमा चल्ने नाटक हो यो, जुन यस वर्ष पनि दोहोरियो। तर यस शैक्षिक सत्रमा केही फरक दृश्य पनि देखिए। नयाँ शैक्षिक सत्र सकिने लाग्दा निजी विद्यालयहरूका छाता सङ्गठन प्याप्सन र एनप्याप्सनले आफ्ना कमी कमजोरीहरू सुधार्ने भन्दा पनि विद्यार्थी भर्ना अभियानमा सक्रिय रहेका तिनै तहका सरकारलाई चुनौती दिँदै सरकारी कर्मचारी र जनप्रतिनिधिका छोराछोरी सामुदायिक विद्यालयमा अध्यापन गराउनु पर्ने नियमको विरोध गरे। उनीहरूले सरकार आफैले शिक्षामा विभेदकारी नीति ल्याएको भन्दै विज्ञप्ति मार्फत आपत्ति जनाए। आफ्नो पार्टी सरकारमा भएमा शैक्षिक एजेन्डा र मुद्दा नै बिर्सने र प्रतिपक्ष भएपछि शैक्षिक मुद्दाहरू एकाएक सम्झने प्रतिपक्ष दलको विद्यार्थी सङ्गठन नेवी सङ्घको एक समूहले संविधानले आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य भनी मौलिक हकमै व्यवस्था गरेका बेला सरकारी निकायले निजी विद्यालयको शुल्क तोक्नु गैर कानुनी भन्दै सर्वोच्च अदालतमा रिट नै दायर गरे। सरकार, निजी विद्यालय, विद्यार्थी सङ्गठन, अभिभावक सङ्घ लगायतका सङ्घ सङ्गठनहरूले प्रत्येक शैक्षिक सत्रमा गर्ने यस्ता क्रियाकलापले आजित बनेका अभिभावक भनिरहेका छन्, शिक्षाका नाममा कहिलेसम्म व्यापार? हो, शिक्षामा देखिएको यो असमानता अनि यो व्यापार दुई खालको शिक्षा निकै लामो समयदेखि बहसमा छ। आन्दोलन भइरहन्छ तर निष्कर्ष एउटा निक्लिँदैन र विद्यार्थी सङ्गठनहरूको मौसमी आन्दोलन गर्छन् भन्ने आरोप छ। निजी विद्यालयले आम अभिभावकलाई ढाडे सेक्ने गरी शुल्क उठाउँछन् भन्ने कुराहरू छन्। धेरै समस्याहरू छन् शिक्षामा, जसको बहस समीक्षा बेला बखत हुने गर्छ, त्यो पनि शैक्षिक सत्रको समयमा, त्यसपछि वर्षभरि गुमनाम। आज यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग नेसनल प्याप्सोनका अध्यक्ष ऋतुराज सापकोटा सरलाई स्वागत छ।
धन्यवाद।
यसै गरी नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य सुशील भट्टजी हुनुहुन्छ, स्वागत छ। म ऋतुराज सरबाट आएँ। सरकारले सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना गर, विद्यार्थी भर्ना गराउनुहोस् भनेर अभिभावकलाई आह्वान गर्यो या आऊ भन्यो, भर्ना अभियान चलायो, तपाईँहरूको आपत्ति किन?
होइन, सरकारले चलाएको भर्ना अभियानप्रति हाम्रो विमति नै छैन। हामी त अझ त्यो भर्ना अभियानमा हामी चाहिँ कसरी सहभागी हुन सक्छौँ भनेर खोजिरहेका छौँ। किनभने अहिले पनि विद्यालय उमेर समूहका 12 वर्ष मुनिका 3 लाखभन्दा बढी बालबालिकाहरू अझै बाहिर हुने कुराले सरकारले विगत 15 वर्षदेखि भन्दै आएको भर्ना अभियानको सार्थकता अथवा भर्ना अभियानको भनौँ त्यसको कति चाहिँ हामीले प्रभावकारितामा पनि प्रश्न लाग्ने गरेका छ।
अहिले जोडेँ, मैले जोडेँ, सामुदायिक विद्यालयमा सरकारी सेवा सुविधा खाने कर्मचारी र जनप्रतिनिधिका छोराछोरी पढ्नुपर्छ भन्ने विषयमा तपाईँहरूको आपत्ति छ, विज्ञप्ति छ कि त्यो गलत हो त्यो विज्ञप्ति?
त्यसमा यसरी हामीले भन्न खोजेको के हो भने अब एउटा बालबालिका जो भए पनि जन्मेको बच्चामा समान हक हुन्छ आमा र बाबु दुवैको। अब आमा चाहिँ सरकारी सेवामा भए बाबु नहुनु होला, अथवा बाबु भए आमा नहुनु होला। त बाबु सरकारी सेवामा भएर आमाले चाहिँ बच्चालाई चाहिँ निजी शिक्षालयमा राख्ने स्थितिमा फेरि के हुन्छ, त्यो कानुनी अडचन पो आइपुग्छ कि? किनभने कि त कानुन नै त्यस्तै किसिमले बनाउनु पर्यो र अब बन्ने कानुन त के हुनु पर्यो भने अब जन्मिने बच्चाहरूको हकमा लागू हुने होला। अब बच्चा जन्माउँदाखेरि नै तपाईँहरूले चाहिँ यस्तो गर्नुपर्छ भनेर जाने स्थिति होला। त्यसकारण यद्यपि यो हाम्रो सरकारको विषयभन्दा पनि त्यो सुविधा निजी शिक्षालयमा पढाउने इच्छा हुँदाहुँदै पनि त्यो सुविधा उपभोग गर्न नसक्ने अभिभावकको हकमा चाहिँ हामीले केही भन्नुपर्छ कि भनेर हामीले त्यसरी ल्याएका हौँ। यद्यपि उनले भर्ना अभियानको रूपमा सरकारले ल्याएको कार्यक्रमप्रति हाम्रो विमति छैन, त्यसलाई हामी सकाएर जान्छौँ।
भनेपछि सरकारले भनेको निर्देशन, दिएको निर्देशन तपाईँहरूले मान्ने होइन कि तपाईँहरूले दिएको निर्देशन र तपाईँहरूले दिएको राय सुझाव नै सरकारले मान्नुपर्ने?
होइन, सरकारले हामीलाई निर्देशित पनि गरेका छैन यस विषयमा। यस विषयमा सरकारले आम अभिभावकहरूलाई विशेष गरेर सरकारी, अब सरकारी तलब भत्ता खाने भन्दाखेरि पनि मलाई थोरै कन्फ्युजन केमा छ भने सोझै हामीले हेर्दाखेरि सरकारी शिक्षक मात्रै भनिएको हो कि अथवा सरकारी कर्मचारी मात्रै भनिएको हो कि, वास्तवमा सरकारी राज्य कोषबाट तलब खाने त पुलिस, आर्मी होइन, यो सबै हेर्दाखेरि करिब हामीले 8 लाख परिवार त्यस्तो हाम्रो उसमा चाहिँ 8 लाख परिवार त्यस्तो भएको पाउँछौँ। 8 लाख परिवारको बालबालिकाहरू सम्पूर्णलाई बाध्यकारी व्यवस्था गरेर सार्वजनिक शिक्षामै जानुपर्ने अथवा सार्वजनिक शिक्षालयमा, म शिक्षालाई सार्वजनिक र निजी भन्ने पक्षमा छैन, किनभने म शिक्षाको निजीकरणको खण्डीकरणको विरोधी हो होइन। र हाम्रो पनि मान्यता के छ भने शिक्षालयहरू फरक होलान् त्यो लगानीको प्रकृति हेरेर, तर शिक्षा भनेको निजी र सरकारी हुँदैन।
त्यो विषयवस्तुमा म केन्द्रित धेरै रहन्न सर। मैले रिपोर्ट तपाईँलाई एउटा रिपोर्ट देखाएँ तपाईँलाई भर्खरै, त्यो रिपोर्टभित्र मात्रै रहेर हामी यहाँ केन्द्रित गर्छौँ। यहाँ हामी समीक्षा, यहाँ हामी बाचा भन्दा पनि तपाईँले अब परिवर्तन कहिले गर्ने, शिक्षामा भएको यो जुन समस्या छ त्यो परिवर्तन कहिले हुन्छ, त्यो कमिटमेन्ट चाहिएको छ हामीलाई। म तपाईँसँग जोडिएँ सुशीलजीसँग। प्रत्येक वर्ष विद्यार्थी सङ्गठनको आन्दोलनलाई चाहिँ एउटा मौसमी आन्दोलन भन्ने गरिन्छ। चैत लाग्छ या नयाँ शैक्षिक सत्र सुरु हुन्छ, आन्दोलन सुरु हुन्छ, सहमति हुन्छ। सहमतिमा चाहिँ जुन भएका कुराहरू सिंहदरबारको दराजमा थन्किन्छन्, तपाईँहरू निजी विद्यालयहरूसँग जानुहुन्छ, एक खालको सहमति, अझै भनौँ त लेनदेनको सहमति गर्ने एउटा आरोप लाग्ने गरेको छ तपाईँहरूको सङ्गठनहरूमाथि। त्यसपछि आन्दोलन सकियो, अभिभावकको पीडा जस्ताको जस्तै। यो रिपोर्ट हेर्नुभयो तपाईँले, हो नि यो कुरा?
तपाईँले भनेको सवालमा मौसमी आन्दोलनभन्दा पनि विद्यार्थी सङ्गठनले उठान गरेका सवालहरू अलि बढ्ता त जुन बेलामा बढ्ता मान्छे पीडा हुन्छ अथवा जुन बेलामा भर्ना प्रक्रिया चलेको हुन्छ त्यो बेलामा धेरै इस्युजहरू उठ्ने र त्यो बेलामा हाम्रो आवाज पनि चर्को हुनु स्वाभाविक हो। र त्यो सँगसँगै तपाईँले अहिले जुन विद्यार्थी सङ्गठनमाथि आरोप लगाउनु भयो, विद्यार्थी सङ्गठनले उठान गर्ने सवालहरू, उठान गर्ने मुद्दाहरू प्राइभेट सेक्टर, मैले जोड्न खोजेँ काहीँ कतै गएर लेनदेनमा मिल्छन् भन्ने सवालमा म तपाईँको यो टेलिभिजनको यो लोकप्रिय कार्यक्रम मार्फत जुन एउटा लोकप्रिय संस्था, सबै संस्थाहरूको छाता सङ्गठनको अध्यक्ष पनि आडमा हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घले संस्थागत रूपले जहाँ म आबद्ध छु त्यहाँ एक ठाउँमा लेनदेन गरेको तपाईँले प्रमाणित गर्नुभयो भने तपाईँले तोकेको, तपाईँले लगाएको कर्म म भोग्न तयार छु।
मेरो आरोप होइन, अभिभावकको आरोप है।
अर्थात् हामी होइन व्यक्तिगत अथवा संस्थागत रूपले छैन छैन होइन होइन व्यक्तिगत सवालमा काहीँ कतै कसैले मिसबिहेभ गरे होलान्, व्यक्तिगत सवालमा 100मा 79% को जिम्मा लिँदै गर्दा पनि 1% काहीँ कोही चुक्यो होला, त्यो 1%को कारणले संस्थालाई दाग लगाउने काम हामीले गर्न हुन्न।
व्यक्तिगत रूपमा उठेको रहेछ भन्ने बुझ्नु पर्यो होइन? तपाईँको नेपाल विद्यार्थी सङ्घका अध्यक्षको नाम जोडिएको थियो, एकपटक आएको थियो।
एउटा कुरा त्यो तपाईँ हामी क्लियर बनाउँ। र सँगसँगै विद्यार्थी सङ्गठनले उठान गरेका सवालहरू समग्रमा विद्यार्थी सङ्गठन हिजोदेखि आजसम्म हेर्नुहोस्, हामीले त समग्रमा के हो भने राष्ट्रको पीडाको बारेमा बोल्ने हो। र यो जुन यो भर्नाको सवाल, शैक्षिक संस्थाको सवाल, भर्नाको बेलामा विद्यार्थीले पाउने कुरा त हाम्रो त वर्गीय सवालको विषय हो नि त। विद्यार्थी सङ्गठनले हामीले कर्म गर्ने सवालै त्यही छ कि हामीले जहाँ विद्यार्थी साथीहरूको समस्या हुन्छ त्यहाँ हाम्रो उपस्थिति रहन्छ र विद्यार्थी
कहाँ छ तपाईँहरूको उपस्थिति? विद्यार्थी सङ्गठनको आन्दोलनले अहिलेसम्म शुल्क वृद्धि फिर्ता भएको इतिहास कहाँ छ?
हाम्रो हरेक ठाउँमा छ,
मलाई देखाइदिनुहोस् न एउटा छ।
हरेक ठाउँमा हाम्रो पक्नुहोस्, हरेक ठाउँमा हाम्रो उपस्थिति छ। र सँगसँगै तपाईँ अस्ति भर्खर हेर्नुहोस्, महानगरपालिकाले बढाएको शुल्क केही दिन टिकट नपाउँदै रिटर्न गयो काठमाडौँ महानगरपालिका, जहाँ तपाईँ हामी अहिले बसेर इन्टरभ्यू गरिरहेका छौँ।
गलत नभन्नुहोस्, गलत नभन्नुहोस्। शुल्क वृद्धि कागजमा फिर्ता भयो, अहिलेसम्म एउटा अभिभावकलाई फिर्ता भएको छैन।
होइन होइन होइन, म तपाईँ ठाउँमा आउँदैछु। कागजमा उहाँहरूले निर्णय गरेको कुरा ब्याक हुँदै गर्दा पनि व्यावहारिक पक्षमा जहाँ शैक्षिक संस्थाहरू छन् त्यहाँ व्यावहारिक पक्षमा हामीले जुन सरकारी जुन निकायहरू हुन्, निकायहरूबाट जहिले पनि प्रत्येक वर्ष हामी मुभमेन्ट गर्छौँ, हामीसँग सरकारी पक्षले सहमति गर्नुहुन्छ, विभिन्न सङ्घ संस्था त्यहाँ रहनुहुन्छ, तर त्यो कागजी खोस्टामा मात्र रह्यो, कार्यान्वयनमा गएन।
हामीले दुःखको साथमा भन्नुपर्छ, हाम्रा नेता शिक्षा मन्त्रालयको कुर्सीमा रहँदा होस् अथवा अन्य कोही हुन्, शिक्षा मन्त्रीको कुर्सीमा रहेका जो कोहीले पनि अथवा नीतिगत तहमा निर्णय गर्ने ठाउँमा जो जो बस्नुभयो उहाँहरूले नीतिगत रूपले निर्णय चाहिँ गर्नुभयो, कार्यान्वयन पद्धतिमा नलगेको कारणले तपाईँकै रिपोर्टमा अहिले देखाउनु भएको थियो। हामी अन्तिममा हामीले कहीँ कतै पनि यो शैक्षिक सत्रमा चाहिँ तपाईँले देख्नुभएको छ, धेरै हामी सडकमा नझरी, धेरै हामी विभिन्न स्कुलहरूमा नगइकन अहिले हामी अदालतको ढोका ढकढकाउन बाध्य भएर अहिले हामी अदालत गएका छौँ।
निजी विद्यालयको अराजकताप्रति मनोमानीप्रति तपाईँ अदालत जानुभयो हो
हो, निजी
होइन?
सँगसँगै सरकारी छ र त्यसमा प्रमुख चाहिँ निजी विद्यालयमा चाहिँ निजी विद्यालयका धेरै निजी विद्यालय सञ्चालन शैक्षिक ज्ञान दिने भन्दा पनि व्यापारीकरणतिर धेरै उन्मुख रह्यो।
त्यहाँ भनिएको छ त्यहाँ। हजुर हृदय सर, हो तपाईँहरूले चाहिँ विचरण नै मचाएको नेपाली शिक्षा क्षेत्रमा उहाँले
त्यसको विरुद्ध पनि हाम्रो
होइन, त्यसो त्यो बुझाइको फरक हो, वास्तवमा त्यसरी भएकै होइन।
भन्नुभयो।
समस्या चाहिँ के हुन्छ भने राज्य संयन्त्रले अस्थायी उपचार गर्ने नाममा दीर्घ रोग पालिरहेको यो परिणाम हो। यो
भनेको उहाँले लगाएको आरोप र उहाँ सर्वोच्च जानुभएको छ जुन अहिले यो विषयलाई लिएर गलत हो। त्यसो भए
होइन, मैले गलत भन्दिनँ, किनभने अब सम्मानित सर्वोच्च अदालतमा जाने अधिकार जसलाई पनि छ र उहाँहरूको विचारमा यहाँ ज्यादती भयो। अझ उहाँहरूको अदालतमा गएको विषयवस्तु त अर्को अनिवार्य तथा निःशुल्क शिक्षाको ग्यारेन्टीका लागि पनि गएको छ। त्यो यद्यपि संविधानले कसरी व्याख्या गर्छ त्यसमा भर पर्ने कुरा हो। तर के हुन्छ भने शुल्क, जहाँसम्म शुल्कको कुरा हुन्छ, हिजो महानगरपालिका अन्तर्गतको शिक्षा विभागले गरेको निर्णयलाई त्यो निर्णय गर्दा त एक हदको छलफल भएरै भयो होला, एक हदको चाहिँ हिसाब किताब सबै कुरा होइन, दबाब हुँदैन, किनभने हामी त
तपाईँहरूको दबाब बढी हुन्छ नि त्यहाँ, तपाईँहरूको दबाब हुन्छ।
उहाँहरूसँग छलफल भयो होला, हामीसँग छलफल छैन, होइन,
होइन, हामीसँग दुईवटा होइन विद्यार्थी नेताहरूसँग भएन होला अथवा विद्यार्थी सङ्गठनलाई डाकेन होला, त्यो महानगरपालिकाको प्रेरोगेटिभको कुरा हो। महानगरपालिकाको शिक्षा विभागले प्रत्यक्ष सरोकार राख्ने भनेर अभिभावक सङ्घलाई बोलायो, अभिभावक सङ्घ दुइटै अहिले त महासङ्घ बनाएको छ, त्यसलाई बोलायो, हामीलाई बोलायो र उहाँहरूले पनि हिसाब किताब गर्नुभयो। 2072 सालदेखि मासिक शुल्क अथवा शिक्षण शुल्कहरूमा जुन परिमार्जन भएको थिएन त्यसलाई एड्रेस गर्ने किसिमले 27% बढ्यो। त्यो कुरालाई महानगरपालिकाले अपनत्व लिइदिएन अथवा लिइदियो भने, यदि लिएन भने त्यो बेठिक हो, किन ऊ मात्रकै
शुल्क वृद्धि फिर्ता भएको छैन सर, कागजी खोस्टामा सहमति भएको कुरालाई स्वीकार्य कुरा हो। हेर्नुहोस् होइन, त्यस्ता सम्झौताहरू धेरै सम्झौता भएका छन् नेपालका शिक्षा क्षेत्रमा, प्रत्येक वर्ष भएका छन्। तपाईँसँग, विद्यार्थी सङ्गठनसँग, अभिभावकसँग मैले यहाँ कुरा जोड्न खोजेको महत्त्वपूर्ण कुरा, तपाईँहरूले अराजकता मचाउनु भयो, अभिभावक लुट्नुभयो, विद्यालयलाई एउटा शिक्षाको होइन व्यापार गर्ने थलो बनाउनु भयो भन्ने आरोप छ विद्यार्थी सङ्गठनको।
होइन, विद्यार्थी साथीहरूलाई हामी पनि विद्यार्थीको स्थिति पार गरेर आएका हौँ होइन। विद्यार्थी सङ्गठनको त्यो धर्म पनि हो, किनभने विद्यार्थी प्रताडित हुँदै गर्दा अथवा विद्यार्थीका अभिभावकहरू प्रताडित भएको उहाँहरूलाई लाग्दाखेरि उहाँले त्यसको लागि धर्म मात्रै हो, किनभने
धर्म हो कि वास्तविकता हो यो? हो
वास्तविकता हो।
वास्तविकताको लागि त विद्यार्थी सङ्गठनका साथीहरूले
सरलाई म अनुरोध होइन, सरलाई म हृदयदेखि अनुरोध गर्न चाहन्छु, सर जुन अहिले स्थानमा हुनुहुन्छ अथवा एउटा संस्था सञ्चालकबाट पनि माथि उठेर एउटा अभिभावकको रूपमा हेर्नुहोस् र निजी शैक्षिक संस्थाबाट गरेको जुन मोनोपोली यो व्यापारीकरण छ, यो हेरेर तपाईँले हेर्दै गर्दाखेरि यो चाहिँ कस्तो भन्दा वास्तविकता होइन भन्ने सरले भन्न सक्नुहुन्छ? यत्र हाम्रो दर्शकहरू हुनुहुन्छ, हामी त आम विद्यार्थीको इस्युजमा मुद्दामा जहाँ विद्यार्थी समस्या छ त्यहाँ बोल्छौँ।
होइन यस्तो हो।
सँगसँगै व्यापारीकरणको अझ सरलाई म जोड्न चाहेँ, व्यापारीकरण फीमा मात्र छैन, व्यापारीकरण पुस्तकमा गएर जोडिया छ, व्यापारीकरण पुस्तकमा मात्र छैन, व्यापारीकरण गएर ड्रेससम्म गएर जोडिएको छ। व्यापारीकरण त शिक्षाभित्रको व्यापारीकरण जुन सहज रूपले हाम्रो आम हामीले ग्रहण गर्न पाउने अथवा आम विद्यार्थीले ग्रहण गर्न पाउने एउटा शिक्षालयभित्र छिर्नको निमित्त हाम्रो संविधानले उल्लेख गरेको छ। हामी त्यही राष्ट्रको हजुर हामी सबैजना नागरिक छौँ। 8सम्मको अनिवार्य र निःशुल्क, 12सम्म निःशुल्क शिक्षा भनेको छ। तर हामी त्यही देशको नागरिक, तर शैक्षिक संस्थाभित्र फी तिर्न नसकेको कारणले इक्जाम दिन नपाएर निस्केका विद्यार्थीहरू धुरु धुरै रुँदै अभिभावकसहित हाम्रो कार्यालयहरूमा आएर हामी ती विद्यालयहरूमा गएर हामी हात जोडेर प्लिज सर तपाईँ त्यो स्कुलको सञ्चालकभन्दा माथि उठेर अभिभावकको ठाउँमा बसेर हेर्नुहोस् र इक्जाम दिन लगाउनुहोस् भनेर हामीले अनुरोध गरेर इक्जाम दिन लगाएको पनि धेरै उदाहरण मसँग अहिले पनि ज्वलन्त छ।
हो सर, जवाब दिनुहोस् न। हो, उहाँले शिक्षामा होइन व्यापार मात्र गर्नु भएको छ, कुरो त्यही हो, तपाईँको निष्कर्ष त्यही हो।
सरलाई चाहियो भने म प्रमाणसहित पेश गर्न सक्छु। अब यस्तो अप्ठ्यारो परिस्थितिमा हामी जहाँ उभिरहेका छौँ, यो अप्ठ्यारो परिस्थितिमा चाहिँ तपाईँ हामी आफ्नो ठाउँबाट भन्दा पनि एउटा अभिभावकको ठाउँमा, एउटा विद्यार्थी पढाउनु पर्ने गार्जेनको ठाउँमा बसेर हामीले हेर्दै गर्दा सर अहिले के शिक्षामा यो व्यापारीकरण नभएर के भएको छ त सर? ल भन्नुहोस् त।
मैले सरलाई के जोड्न चाहेँ भने शिक्षामा व्यापारीकरण भनेर नभनौँ, व्यवसायीकरण पक्कै भएको हो। किन यो प्रोफेसनल
व्यवसायीकरणसम्म भए त अलिकति
टोक्रामा सुन्नु, चाउचाउको टोक्रामा राखेर पैसा गर्नेको चाहिँ व्यावसायिकता हो सर, त्यो दृश्य पनि देखाउँ फेरि।
होइन होइन त्यस्तो होइन, यस्तो हो, व्यावसायिकताको कुरा गर्दा कहिलेकाहीँ के हुन्छ भने व्यावसायिक धर्मबाट कसैले बेनियमले कुनै काम गरे अथवा कुनै चाहिँ विसङ्गतिका कुराहरू भयो भने त त्यो कुरालाई उजागर गर्न पर्यो। तपाईँहरूको माध्यमले त त्यसलाई उजागर गर्ने हो, त्यसलाई करेक्सन गर्ने हो, त्यो ठाउँमै करेक्सन गर्ने हो। तर यदा कदा एउटा दुइटाबाट भएको गल्तीलाई समग्र क्षेत्रलाई नै प्रताडित गर्ने काम हुँदाखेरि त फेरि पनि असल अभ्यास, राम्रो अभ्यासहरू गरिरहेका निजी शिक्षालयहरू प्रताडित हुन्छन् नि त।
तपाईँहरू पनि पीडित हो अरे विद्यार्थी सङ्गठनबाट, पैसा बुझाउनुपर्छ अरे प्रत्येक वर्ष हो?
त्यस्तो त हामीलाई अनुभव छैन, किन विद्यार्थी साथीहरूले त्यसरी माग्नु पनि भएको छैन, विद्यार्थी साथीहरूको त्यस्तो प्रेसर छैन।
छैन छैन। अब फेरि म सुशीलजीसँग आएँ। जस्तै गत सालको शैक्षिक सत्रको कुरा गरौँ, शुल्क वृद्धि भयो, फिर्ता गर्नका लागि बारम्बार तपाईँहरू आन्दोलन गर्नुभयो, सहमति भयो, 3 पटक सहमति भयो, सहमतिपछि प्रतिवेदन आयो, प्रतिवेदन लुकाइयो, धेरै विद्यालयहरू थिए त्यसमा, त्यो प्रतिवेदन तपाईँहरूले हेर्न पाउनु भएको छैन, तर त्यो प्रतिवेदन हामीलाई प्राप्त छ, हामीले हेरेका छौँ। नेपालका नाम चलेका ठुला ठुला विद्यालयहरू छन्। यो वर्ष पनि काठमाडौँ महानगरको चाहिँ शुल्क वृद्धि भयो, आवाजकै उठे, फिर्ता भयो कागजी रूपमा, त्यो पनि फाइल दराजमा थन्कियो, तर अहिले अभिभावकले शुल्क वृद्धि फिर्ता भएको छैन। कुन विद्यालयमा भएको छ हामीलाई देखाउनुहोस्। तपाईँहरूको भूमिका के त? विद्यार्थीको हकहितका लागि भन्ने, राजनीति मात्रै गर्ने विद्यार्थीलाई भजाएर
हामी विद्यार्थीलाई भजाएर राजनीति मात्र गरेका छैनौँ। हामी व्यावहारिक पक्षमा तपाईँले जुन जुन क्वेसन्सहरू रेज गर्नुभयो त्यो हामीलाई पनि फिलिङ्स भएका सवाल हुन्। त्यही भएर हामी विद्यालयको कक्षा कोठादेखि सर्वोच्च अदालतसम्म हामी पुग्न बाध्य भयौँ र त्यो बाध्य रहँदै गर्दाखेरिको व्यावहारिक पक्षमा अहिले आजको दैनिकीमा हामीले हेरौँ। आज होइन, सत्तामा नि हेर्नुहोस्, सत्ता होइन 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 होइन, मेरो मोबाइलमा तपाईँलाई यो इन्टरभ्यू सिद्धिसके पछाडि फुटेज देखाउन सक्छु अथवा अहिले भन्नुहुन्छ भने म फुटेज देखाउन सक्छु।
सत्तामा हुँदाखेरि केही पनि नबोल्ने, प्रतिपक्षी हुँदाखेरि चाहिँ यो विषयलाई उठाउने, एजेन्डा बनाउने भन्ने कुरा त्यो आरोप पनि फेरि छ नि।
हाम्रा पार्टीका नेताहरू शिक्षा मन्त्रालयको बागडोर सम्हाल्दै गर्दा पनि हामीले आवाज उठाउन रोकिएका छैनौँ। तर हाम्रा नेता हुन् अथवा अर्काका नेता हुन्, जो त्यो शिक्षा मन्त्रीको कुर्सीमा पुग्नुहुन्छ अथवा जो निर्णायक ठाउँमा पुग्नुहुन्छ, निर्णय चाहिँ कागजी खोस्टामा मात्र सीमित रह्यो, कार्यान्वयन पद्धतिसम्म आएन। गएको सालको पनि तपाईँले भनेको जस्तै हामीले पटक पटक आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दै गर्दा सहमति हुन्छ, कार्यान्वयन प्रक्रियामा पुग्दै पुग्दैन। हामीले कार्यान्वयन प्रक्रियामा अझ सरकारको ध्यान जान्छ कि भनेर अहिले हाम्रो मुभमेन्ट त एकातिर छँदैछ, जहाँ समस्या पर्यो त्यहाँ हामीले पुग्ने सकेको जति भ्याएको ठाउँमा गएर हामीले सहजीकरण गर्ने काम त हामीले गरेका छौँ। सँगसँगै नीतिगत रूपले नै सरकारले एकताल ध्यान दियोस् भनेर हामी अहिले सर्वोच्चको ढोकामा पुगेको कारण त्यता पनि छ।
जस्तै आजको 20 गतेको म्याद थियो, केही भएको छ त्यस विषयमा?
छैन, अहिले हाम्रो हरेक ठाउँको नेपालीको अब समस्या उही नै छ। त्यहाँ प्राविधिक रूपले श्रीमानहरूको उपस्थितिमा अलिकति उहाँहरूको बिदा कोही रहनुभएको अथवा शुक्रबार शुक्रबार मात्र यो रेटमाथि बहस हुने र अब आउने शुक्रबार हाम्रो बहस हुँदैछ। हामी पूर्ण आशावादी छौँ। समग्र देशभरि छरेर रहनुभएका विद्यार्थी साथीहरू जो अभिभावक हाम्रो सर्वोच्चको रिट सँगसँगै त्यसको फैसला हाम्रो पक्षमा आउँछ भनेर कुर्नु भएको छ, त्यसको पक्षमा सर्वोच्चले निर्णय गर्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण विश्वस्त छौँ।
प्रत्येक वर्ष शुल्क वृद्धि किन सर? प्रत्येक वर्ष सर्वोच्च अदालतले एक वर्ष तोकेको शुल्क 3 वर्ष कायम गर्नुपर्छ भनेर प्रष्ट स्पष्ट निर्देशन गरेको छ। अब संविधानमा हेर्ने भने शिक्षा मौलिकका रूपमा छ, आधारभूत तत्त्वमा उहाँले जोडिहाल्नुभयो, माध्यमिक तहसम्मको शिक्षाका प्रष्ट कुराहरू छन्। तपाईँहरू प्रत्येक वर्ष अभिभावकलाई ढाडे सेक्ने गरी शुल्क मन लागे एउटा सिन्डिकेट, विद्यालय हाताभित्रबाटै पुस्तक बिक्री, विद्यालय हाताभित्रबाटै पोसाक बिक्री, यो के यसलाई व्यापार नगरी के भन्ने छ? व्यापार त यो सिधा व्यापार हो, तरिका फरक। यसो हेर्दाखेरि चाहिँ यो चाहिँ भनौँ न सिधा गरे जस्तो चाहिँ यो व्यापारी नगरे जस्तो देखिने, तर आवरणमा जेसुकै भए पनि भित्रको त व्यापारै हो नि।
होइन, तपाईँलाई त्यस्तो लाग्यो। जस्तै युनिफर्मको कुरामा भनौँ, जस्तो विद्यार्थीले लाउने पोसाकको कुरामा निलो सर्ट र निलो प्यान्टहरू केही छ भने त्यो बालबालिकालाई खुला बजारमा अथवा अभिभावकलाई बजारमा किन्न दियो भने त्यो निलो मात्रै पनि छ थरीको हुँदो रहेछ। युनिफर्म भने युनिफर्मिटीको लागि हो नि त। युनिफर्मिटीका लागि चाहिँ स्कुलले कुनै ठाउँ तोक्या हुन सक्ला, त्यो भनेको अभिभावकलाई सहजीकरणकै लागि हो मैले बुझेसम्म। र किताबमा पनि म तपाईँलाई मेरै विद्यालयको पनि म यहाँलाई उदाहरण दिन चाहन्छु। हामीले एउटा लिस्ट दिन्छौँ, तर त्यो लिस्ट लिएर घुम्नु परेको बिटर एक्सपिरियन्स चाहिँ सुनाउनुहुन्छ अभिभावकज्यूहरूले, एकै फलोमा पाइँदैन, किताब एउटै छैनन्।
वास्तविकतामा बताउन सर, पब्लिकेसनसँगको चाहिँ तपाईँलाई म आवश्यक परे तथ्याङ्क देखाउँछु। पब्लिकेसनसँगको साँठगाँठमा कति प्रतिशत विद्यालयलाई आउँछ, 500 पर्ने ट्र्याकलाई 800 कसरी पर्छ, 5000को बिल आउँछ होइन हो, यो छ नि,
अब त्यो त गर्न भएन नि त, व्यथिति त गर्न भएन, जसले गर्यो त्यसलाई कारवाही गर्नु पर्यो नि, नियमन गर्न पर्यो, अनुगमन गर्न पर्यो।
छ त खै तपाईँहरू किन गर्नुहुन्न? तपाईँहरू चाहिँ सङ्गठन बनाएर यत्रो अध्यक्ष भएर तपाईँहरू चाहिँ राजनीति गर्ने यहाँ बसेर तपाईँलाई थाहा छैन आफ्ना विद्यालयभित्रका समस्या थाहा छैन तपाईँलाई?
होइन होइन होइन, बिल्कुलै एउटा होइन। यस्तो हो नि त, विद्यालयभित्रको विद्यालयले गरेको विसङ्गतिका कुरामा हामी हाम्रा सदस्य विद्यालयहरूलाई भनौँला, तर विद्यालय प्रताडित भएको कुरामा पनि त हामीले सम्बोधन त गर्नै पर्छ नि, पर्दैन र? आज सम्मानित सर्वोच्च अदालतले 3 वर्ष शुल्क नबढाऊ भन्यो, 69 सालको कुरा हो, जसो तसो गरेर 72 सालसम्म धानियो, 72 सालमा पनि शुल्क वृद्धि भएन, 73मा भएन, 74मा भएन, अहिले आएर चाहिँ 27% हुँदाखेरि असाध्यै धेरै बढेको देखियो। त यो सरकार नै के चाहन्छ भने जहिले पनि हामी सेवाग्राही र सेवा प्रदायकको बिचमा जहिले पनि टसल होस्, जहिले पनि झगडा परिरहोस् भन्ने चाहन्छ। तपाईँलाई ज्वलन्त उदाहरण, अहिलेसम्म नयाँ शिक्षा ऐन नियमावली नबनिसकेको स्थितिमा पुरानो ऐन र नियमावली छ नि, त्यसमा पुरानो शिक्षा नियमावलीले स्पष्ट रूपमा 3 महिना अगाडि सम्बन्धित
छ तत्कालीन जिल्ला शिक्षा या वर्तमान वडा महानगर,
जिल्ला वर्तमान जे भनौँ सम्बन्धित कार्यालयले शुल्कको अधिकतम सीमा तोक्ने, 2 महिना अगाडि अधिकतम सीमाभित्र बसेर विद्यालयहरूले शुल्क प्रस्ताव गर्ने, 1 महिना अघि त्यो शुल्क प्रस्ताव अनुमोदन गरेर पठाउने, अनि चैतदेखि कारबाहीहरू सुरु गर्ने, भर्ना प्रक्रियाहरू सुरु गर्ने, राइट?
तपाईँहरूको त चैत 1 गतेबाट सुरु हुन्छ, तपाईँहरूको अरू सरकारको वैशाख 1 गतेबाट हुन्छ, तपाईँहरूको चैत 1 गतेबाट हुन्छ, चैतको 30 गते सकिन्छ भर्ना।
मैले नियमावलीको होइन सरकारले होइन, सरकारले चैत्रमा भर्ना प्रक्रिया सुरु गर्ने भनेको छ, त्यसैले हामी गर्छौँ, किनभने सरकारले त्यो भनेको छ त।
होइन, भर्ना अभियानै सुरु गर्नुहुन्छ तपाईँहरू।
तर के छ भने कम्तीमा अन्तिम परीक्षा नभइकन हामीले भर्ना लिएका छैनौँ, सरकारसँगको अन्डरस्ट्यान्डिङ पनि त्यही हुने हो। तर मैले भन्दै कहाँ जोड्न चाहेँ भने 3 महिना अगाडि उसले अधिकतम सीमा तोक्नुपर्ने उसले तोक्दैन, 2 महिना अगाडि विद्यालयलाई पाइसक्नुपर्ने विद्यालयले आफ्नो शुल्क प्रस्ताव गर्नुपर्ने हुने कुरै आएन। अधिकतम सीमा नआएपछि विद्यालयले कसरी सीमा प्रस्ताव राख्ने, त्यो प्रस्ताव राख्न सक्ने कुरो भएन। अनि तपाईँ हामीले बुझ्दै गर्दा चैतको 26 गते यति शुल्क ल्याऊ भनेर निर्णय गरिदिएपछि विद्यालय सञ्चालन कसरी हुन्छन्?
दोष कसको, जिम्मेवार को?
अब सरकार त सरकार, राज्य संयन्त्र, हाम्रो जिम्मेवारीमा त हामीले के भन्छौँ भने हामीलाई कम्तीमा पनि मुद्रास्फीतिको दर हेरेर हरेक वर्ष पहिलो कुरा त वैज्ञानिक शुल्क निर्धारण गरिदिनु पर्यो।
तपाईँहरूको जिम्मेवार कुनै छैन।
वैज्ञानिक शुल्क निर्धारण गरिसकेपछि यदि सूत्रबद्ध किसिमले यसलाई बनाउने हो भने हरेक वर्ष शुल्क निर्धारण गर्नुपर्ने आवश्यकतै छैन। सूत्र भने के त? सूत्रमा भएका टर्महरूमा जुन जुन चेन्ज हुन्छन्, भेरिएबल हुन्छन्, त्यो भेरिएबलमा फिट गरिदियो भने त शुल्क आइहाल्छ। यो हरेक वर्ष चाहिँ यो रमाइलो किसिमले चाहिँ शुल्कको कुराहरू उठ्छन्, किनभने शुल्कको वैज्ञानिक हामी गराउँदैनौँ नि।
रमाइलो त तपाईँहरूले गराउनुहुन्छ नि, शुल्क एउटा विद्यार्थी पढाउन 72,000 लाग्छ। तपाईँहरू सुशीलजीले भन्नुभयो, म सुशीलजीसँग केन्द्रित लाएँ। एउटा संविधानको कुरा गर्दाखेरि संविधानलाई हेर्ने भने फेरि त्यहाँ अर्को खालको बस र अर्को खालको कुराहरू उत्पन्न हुन्छ। नेपालको शिक्षाको जुन विषयवस्तुमा विद्यार्थी राजनीति आन्दोलनको निकै महत्त्वपूर्ण भूमिका छ, तर शुल्क वृद्धिको विषयमा विद्यार्थी सङ्गठनले प्रत्येक वर्ष तालाबन्दी, ज्ञापन पत्र र नेपाल बन्दसम्म गर्छन्, त्यसपछि गुमनाम हुन्छन्। यो प्रत्येक वर्ष निरन्तर चलिरहेको प्रक्रिया नै हो। तर शुल्क वृद्धि फिर्ता भएको मलाई इतिहास छ जस्तो लाग्दैन, समायोजनसम्म भएको इतिहास छ। अब तपाईँहरूले गर्ने के त? तपाईँहरूको भूमिका भनौँ न, एउटा विद्यार्थी सङ्गठनको भूमिकामाथि नै प्रश्न उठिसक्यो कि यो आन्दोलन के का लागि त प्रत्येक वर्ष हुन्छ, हराउँछ। अब यता सरले भन्नुभएको जुन एउटा वैज्ञानिक आधारमा शुल्क निर्धारण गरौँ भन्ने कुरा छ, सहमत हुनुहुन्छ यो कुरामा तपाईँ?
दुःखको साथमा भन्नुपर्छ, जब चुनाव लाग्छ, चुनाव लागिसकेपछि हाम्रा सबै राजनीतिक दलका मुखपत्रमा शिक्षा निःशुल्क, वैज्ञानिक भनेर सबै राजनीतिक दलका मुखपत्रमा सबैभन्दा महत्त्वको साथमा राखिन्छ। हामीले पनि जति हामीले आवाज उठाएका छौँ, तपाईँले हेर्नुहोस्, जति हामीले उठाएका छौँ त्यति पर्याप्त छैन, तर हामीले आवाज उठाउन छोडेका छैनौँ। तर व्यावहारिक पक्षमा हामी जहाँसम्म पुग्दै गर्दा सरले भनेको कुरामा सरले पनि स्वीकार्नुपर्छ, मैले नि स्वीकार्नुपर्छ। सवाल के हो भन्दा प्राइभेट सेक्टरमा शिक्षामा अहिले जसरी लगानीहरू भइरहेको छ, यो चाहिँ शिक्षा प्रदान गर्ने भन्दा पनि शिक्षाभित्रबाट के गरी व्यापारीकरण गर्ने भन्ने सवालमै धेरै केन्द्रित भएर धेरै व्यावसायिक केन्द्रित स्वरूपले भित्रिरहनु भएको छ। शैक्षिक संस्थाहरू त्यसरी आइरहेका छन्, त्यसमा सरले नि स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्छ। कारण किन भन्दाखेरि अहिले किताबको कुरा गर्नुभयो सरले, पब्लिकेसनको पर्सेन्टेज नभइकन स्कुलले जुन पब्लिकेसनको किताब लगाउने भनेर निर्णय गर्छ, त्यो निर्णय गरेर जुन जुनसँग गिभ एन्ड टेक मिल्छ, धेरै धेरै स्कुल्सहरूले त्योसँग ओके गर्छन्। जहाँको
समस्या छ, समस्या छ।
म आउँदैछु दिपकजी, म त्यहाँदेखि ड्रेससम्म आइपुग्दा, ड्रेसदेखि क्यान्टिनसम्म आइपुग्दा, क्यान्टिनदेखि स्कुल बससम्म आइपुग्दा, स्कुल बसदेखिको समस्याबाट माथि उठेर हाम्रो त्यो शैक्षिक के अरे सवालमा सबैभन्दा महत्त्वको साथमा आउने फी स्ट्रक्चरको सवालमा सम्म हामी आइपुग्दाखेरि अलिकति माथि उठेर यता हेरौँ त, प्राइभेट सेक्टरभन्दा बाहिरको एउटा पब्लिक क्याम्पस जसले +2 पढाउनको निमित्त म उपत्यकाकै धेरै तपाईँलाई चाहियो भने उदाहरण दिउँला, ती क्याम्पसले अहिले पनि 5वटा सयले 6वटा सयले +2 सञ्चालन गर्न सक्नुभएको छ। त्यहाँ त्यो क्याम्पसको अथवा त्यो +2को रिजल्ट हेर्दै गर्दाखेरि जहाँ 30,000 40,000 फी स्ट्रक्चर पर मन्थ यो अथवा अर्को नाउँमा लिएका हो,
होइन, अराजक र अति नै छ यो विषयमा त जानकारी छ। समाधान के? समाधान मलाई छोटकरीमा, समय निकै कम छ, समाधान के?
म आउँदैछु। त्यसमा फी स्ट्रक्चर लिएको क्याम्पससँग तुलना गर्ने हो भने रिजल्ट उही ऱ्याङ्किङको आउँछ, तर त्यो 30-40 हजार तिर्न हामी बाध्य किन छौँ भन्दा नीतिगत रूपले सरकारले सरकारी तहबाट नीतिगत रूपले बाँध्ने स्थिति नबनाएको, एउटा कसी लाउने स्थिति नबनाएको कारणले हामी समस्यामा छौँ। निजी क्षेत्रलाई अहिले फुकुवा गोरु झैँ छोडिदिएको छ, जहाँ जति चर्न सक्यो चर्यो।
नीति नियम नमान्ने,
नीति नियम कसले कहाँ मानेको छ र हेर्नुहोस् त, नीति नियम छाडातन्त्र छ। अनि उहाँहरूलाई साथ कसको कसो छ भने जो नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ उहाँहरूको ब्याकअप चाहिँ उहाँहरूलाई छ।
मान्नु न।
अनि नीति बनाउने ठाउँको मान्छे नै हामी रहँदै गर्दाखेरि यी विद्यार्थी सङ्गठनले बोलेको कुरा त के छ र, नीति बनाउने ठाउँ त हामी समातौँला भन्नुभएको छ। उहाँहरू त्यही बलले गर्दाखेरि त्यो नीति निर्माण गर्ने ठाउँको कलम चलाउने ठाउँको साथ आफूले लिने र विद्यार्थी सङ्गठनको आवाज चाहिँ नसुन्ने कर्म गरिरहनु भएको छ।
हस् हस् हो,
अब हामी आवाज सुनाउनको निमित्त सर्वोच्चदेखि उहाँहरूको दैलोसम्म अब विद्यार्थी सङ्गठनले यतिन्जेलसम्म मैले छुट्याइहालेँ, यतिन्जेलसम्म राजनीतिक रूपान्तरणको आन्दोलनमा नि हामी धेरै व्यस्त हुन पर्यो विभिन्न यो अथवा अर्को नाउँमा।
हजुर, होस् हो,
अब राजनीतिक व्यवस्थापन सँगसँगै अब हाम्रो केन्द्रबिन्दु भनेको शैक्षिक पुनर्जागरण सँगसँगै शिक्षाभित्र रहेको सवाल हामीले समाधान गर्नको निमित्त अब विद्यार्थी आन्दोलन केन्द्रित हुन्छ। त्यसको निमित्त हामी जे गर्न पनि तयार हुनुपर्ने हाम्रो बाध्यता।
हस्। मलाई दुई शब्दमा दिनु सर, उहाँको कुरामा सहमत तपाईँ, दुई शब्दमा, दुई शब्दमा है।
दुई शब्द यस्तो हो, विशेष गरेर उहाँले शैक्षिक मुद्दाहरू उठाएको विषयमा सहमत, तर शैक्षिक मुद्दाहरूको विषयको प्रस्थान बिन्दु भनेको चाहिँ बालबालिका हुन पर्यो। बालबालिकाले केन्द्रमा गर्ने कुराहरू चाहिँ उहाँहरूले पनि ल्याउन पर्यो। हामी त त्यसमा लागेकै छौँ।
हजुर
आज तपाईँलाई भनौँ, आज चैतमा सी इक्जाम दिएर 4 महिना 15-16 वर्ष उमेर समूहका बालबालिकालाई हामीले बजारमा छोडेका छौँ। न घरको कन्ट्रोल छ, न विद्यालयको कन्ट्रोल छ।
हजुर
यस्तो कुराहरूमा उहाँहरू हामी साथ भएर जान परेन।
हजुर, हस् हस्
आज चैतमा इक्जाम सकिँदै गर्दा वैशाखदेखि सुरु गर्न पर्यो नि 11 कक्षा।
हस्। यी कुराहरूमा तपाईँहरू जुन विद्यार्थी सङ्गठन प्याप्सोन एन्ड प्याप्सोन र शिक्षासँग जो जो आबद्ध हुनुहुन्छ गम्भीरताका साथ समीक्षा गर्नुहोस् र आम अभिभावक र विद्यार्थी र नेपाली शिक्षाको विकासका लागि लाग्नुहोला, ताकि व्यापार र विद्यार्थी सङ्गठनको मौसमी आन्दोलन भनेर हामीले प्रश्न गर्ने होइन, आम अभिभावकले गरेका प्रश्न हामीले तपाईँहरूमाझ राखेको होस्। कार्यक्रममा आइदिनु भयो, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आज हामीसँग नेसनल प्याप्सोनका अध्यक्ष ऋतुराज सापकोटा र नेवी सङ्घका निवर्तमान केन्द्रीय सदस्य सुशील भट्ट हुनुहुन्थ्यो र हामीले विशेष गरी यो जुन नेपाली शैक्षिक क्षेत्रमा शैक्षिक क्षेत्रका समयमा आउने जुन समस्याहरू छन् त्यसका विषयमा आज बहस र छलफल एउटा निष्कर्ष निकाल्ने प्रयास गरौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ तपाईँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।